फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा सबैभन्दा बढी चर्चामा रहेको क्षेत्रमध्ये एक मधेस प्रदेशको धनुषा 3 पनि हो। यस क्षेत्रमा नेपाली कंग्रेसका नेता विमलेन्द्र निधि, रासोपा नेता मनिष झा र एमाले नेत्री जुली कुमारी महतो उम्मेद्वार रहेका कारण यो क्षेत्र चर्चामा रहेको छ। धनुषा 3मा मुखियापट्टि मुसर्निया, नगराइन नगरपालिका, धनौज नगरपालिका, विदेह नगरपालिकाको वडा नम्बर 9 र जनकपुर उपमहानगरपालिका वडा नम्बर 1 देखि 8 सम्म तथा वडा नम्बर 10, 12, 15, 16 र 20 सम्म र वडा नम्बर 23, 24 र 25 समावेश रहेका छन्। निर्वाचन आयोगका अनुसार धनुषा 3मा मतदान गर्न सक्ने कुल मतदाताको संख्या 1,25,927 जना रहेका छन्। यस क्षेत्रमा यस निर्वाचनमा 155 मतदान केन्द्र तोकिएको छ। 2079को निर्वाचनमा धनुषा 3बाट एमालेकी जुली कुमारी महतो विजयी भएकी थिइन्। महतोले 33,388 मत प्राप्त गरेर विजयी भएकी थिइन्। त्यस्तै दोस्रो भएका लोसपाका अनिल कुमार झाले 23,686 मत प्राप्त गरेका थिए भने जनमत पार्टीका शम्भुनाथ शाहले 7,374 मत पाएका थिए। त्यसैगरी 2079को समानुपातिकतर्फ धनुषा 3मा नेपाली कंग्रेसले सबैभन्दा बढी 25,195 मत प्राप्त गरेको थियो भने एमाले 17,874 मत पाएको थियो। त्यसैगरी जनमतले 8,082 मत पाएको थियो भने जसपा नेपालले 5,317 मत प्राप्त गरेको थियो। यसपटक धनुषा 3मा विभिन्न राजनीतिक दल र स्वतन्त्र गरेर 45 जना उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। यो चुनावमा धनुषा 3मा भने हाई प्रोफाइल नेताहरूको भिडन्त रहेको छ। यस क्षेत्रमा अघिल्लो पटक समानुपातिक सांसद रहेका काङ्ग्रेसका विमलेन्द्र निधि उम्मेद्वार बनेका छन्। त्यस्तै एमाले यसपटक पनि जुली कुमारी महतोलाई उम्मेद्वार बनाएको छ। त्यस्तै यसअघि समानुपातिक सांसद रहेका रासोपा प्रवक्ता मनिष झा यसपटक यस क्षेत्रबाट उम्मेद्वार बनेका छन्। त्यस्तै नेकपाले यस क्षेत्रमा राम ललित मण्डललाई उम्मेद्वार बनाएको छ भने जनमत पार्टीले गोपाल प्रसाद शाहलाई उम्मेद्वार बनाएको छ। त्यसैगरी जसपा नेपालले परमेश्वर शाह सुडीलाई उम्मेद्वार बनाएको छ। विमलेन्द्र निधि, मनिष झा र जुली कुमारी महतो जस्ता नेताहरूको उम्मेदवारीले यस क्षेत्रलाई निकै रोचक बनाएको छ। यसपटक गत निर्वाचनको भन्दा समीकरण बदलिएको छ, किनकि गत निर्वाचनमा यस क्षेत्रमा काङ्ग्रेसले लोसपालाई समर्थन गरेको थियो। गत निर्वाचनको समानुपातिक मतको विश्लेषण गर्दा यस क्षेत्रमा काङ्ग्रेसको मत नै धेरै छ। तर यसपटक रासोपाको लहर र काङ्ग्रेसबाट हाई प्रोफाइल नेता विमलेन्द्र निधि उम्मेद्वार रहेका कारण एमालेलाई मुस्किल हुने देखिन्छ। गत निर्वाचनमा समग्र मधेसमा रासोपा कमजोर रहेकोमा यसपटक मधेसकै बालेन शाहलाई नै प्रधानमन्त्रीको उम्मेद्वार बनाएर रासोपाले मधेसको जनमत लिने कोसिस गरिरहेको छ। तर काङ्ग्रेसले सभापति गगन थापालाई मधेस पठाएर रासोपालाई रोक्ने प्रयास गरेको देखिन्छ। अब यस क्षेत्रमा रासोपाले कति मत पाउँछ या चुनाव जित्ने अवस्थामा पुग्छ कि पुग्दैन भन्ने अनुमान गर्न अहिले मुस्किल नै छ। स्थानीयसँग कुरा गर्दा पनि मतदाता अहिलेसम्म पर्ख र हेरको अवस्थामा नै रहेको देखिन्छ। उनीहरूको मनोविज्ञान अझै पनि यसलाई नै मत दिने भन्ने निष्कर्षमा पुग्न नसकेको बुझ्न सकिन्छ। केही मतदाता परिवर्तनको पक्षमा देखिएका छन् भने वर्षौंदेखि स्थानीय रूपमा सहयोग गरिरहेका नेताहरूलाई एकैपटक छोड्दा पछि परेको बेला सहयोग पाइन्छ या पाइँदैन भन्ने डर पनि मतदातामा देखिएको छ। यसरी अहिलेसम्मको अवस्था हेर्दा यस क्षेत्रमा एमाले, काङ्ग्रेस र रासोपा बीच नै प्रमुख प्रतिस्पर्धा हुने देखिन्छ।